कमरिमो टासी देलेक सम्पूर्ण साथीहरूलाई। र म चाहिँ अनि जङ्गलमा छु भने अनि तपाईँहरू आज चाहिँ पानी लहरा देखाउनु गइरहेछ है। अनि जङ्गलमा कहीँ अब पानी नभएको जग्गामा तिर्खा लाग्यो भने यो है पानी लहरा है, यो पानी लहरा भन्छ यसलाई है। अनि यो चाहिँ पानी पिउनु मिल्छ है। अनि यसलाई चाहिँ कसो गर्नुपर्छ भन्दा चाहिँ अब यो चट्टै छिनाएर चाहिँ यस्तो ठाडो बनायो भने चाहिँ अनि उसको चाहिँ पुरै पानी निस्किने गर्छ है। अनि तपाईँहरू देखाउने गर्छु र तपाईँहरू हेर्नुहोस् है। अनि यो है, अब यो चट्टै छिनायो यताबाट, यो उसको बोट यता हो र यताबाट चाहिँ पानी आउँदैन। अनि यो चाहिँ यताबाट चाहिँ यस्तो मुन्टो मुन्टो पाऱ्यो भने चाहिँ निस्किने गर्छ है। अब चट्टै यो चट्टै छिन्यो है। अब यो हेर्नुहोस् है। यसो गरेर पिउनु मिल्छ र अनि यसो चुस्नु पनि मिल्छ। र यो चाहिँ अब यसो गऱ्यो भने चाहिँ निस्किँदैन र यसो गऱ्यो भने चाहिँ पानी तप तप निस्किहाल्छ। यो चाहिँ पानी लहरा हुन्छ अनि यसको यस्तो हुन्छ है फेद। यो चाहिँ जङ्गलमा हुन्छ अनि लेकमा चाहिँ साह्रो लेकमा हुँदैन, यो चाहिँ औल औलतिर है। अनि यो चाहिँ यसो टक्कै घप्ट्यायो भने पानी उसको पुरै निस्किन्छ। यो लगभग एक मग निस्किन्छ यतिमै, यो यति लहरा छोटोमा। अनि जङ्गलमा केही बाँसहरू छ भने औलमा चाहिँ बाँसहरू पुरै हुन्छ, बाँस काटेर बाँसमा चाहिँ अनि यसो थापिराख्यो भने चाहिँ भरिराखेको हुन्छ है। अनि यो पानी चाहिँ टेस्ट पनि टेस्टी, एकदम टेस्टी हुन्छ है। अलिकति देखाउनु मन लाग्यो है तपाईँहरूलाई र त्यही भएर चाहिँ मैले अलिकति देखाएँ। अब कि मैले यो टुप्पा थियो है, टुप्पा यता फेद यो थियो है। टुप्पाबाट चाहिँ निस्किँदैन यो पानी चाहिँ, फेदबाट काटेर चाहिँ फेदलाई चाहिँ यस्तो घप्ट्याउनुपर्छ। अब यो यसरी है, यसो घप्ट्यायो भने चाहिँ निस्किने गर्छ है। यो चाहिँ यसो चुस्योमा अलिकति तितो तितो आउँछ र अलग्गै यसो थापेर खायो भने चाहिँ यसलाई चाहिँ एकदमै पानी शुद्ध है, मिठो मिठो हुन्छ है। यस्तो दामी है। अनि यस्तै निस्किन्छ, यसमा पुरै निस्किन्छ, यो पानी पुरै छ है। तर अनि चट्टै यसो मुखले चुस्दा पनि हुन्छ, यसो फुक्यो भने फुकेर निकाल्दा पनि हुन्छ यस्तो। हेर्नुहोस् है अब। फुक्यो भने यस्तो हुन्छ, यस्तो हुन्छ है। लस् तपाईँहरू सिक्नु होला यो जुगाड है जङ्गलको, यो दामी हुन्छ एकदम। लस्, बाई बाई।